छेक्नु पनि भयो होला,
पनि भयो, पानीसँग हामी पुरा फाइट खेल्यौँ नि,
पानीसँग फाइटिङ पनि भयो।
पानी त फाइटिङ पनि भयो, तर पानीले जित्यो हामीलाई, हामीले सकिन्न, पानीलाई सकिँदैन, सकिँदैन, प्रकृतिसँग सकिँदैन, फाइट खेल्दा खेल्दा पनि सकिन्न।
सकिँदैन है, प्रकृतिसँग सकिँदैन। हजुर, त्यसकै आज पनि डर लाग्छ होइन?
त्यसकै आधा घन्टा त्यही भएर यो चाहिँ सक्नै पर्छ भन्ने चाहिँ हो।
हजुर, हो, मान्छे
त्यसो पनि बगायो, कति छेक्नलाई कोसिस पनि गऱ्यौँ, त्यही पनि भएन।
यो त ड्रेन भन्दा पनि खोला हो कि क्या हो
हजुर, तपाईँको यहाँ भन्दा पनि त्यत्रो ठुलो पानी आयो क्या, तपाईँको छेक्दा पनि भएन, मान्छे नै बगाउने गरी आयो पानी।
यो त अहिले हिजो हेरेर मात्रै हो, नत्र त यो त खोलै रहेछ।
है?
नभए त खोलै नि आमा यत्रो ठुलो आएको,
यो यसलाई ड्रेन नभनौँ, खोला।
खोलै रहेछ यो त यहाँको।
खोला नि मान्छे बगायो हाम्रो नि।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि आज सोमबार त होइन, तर पनि यो नारायण पथ धरान 10 को यो नारायण पथको ड्रेन निर्माण को काम भइरहेको छ र श्रमदाताहरूले बनाउनु भएको ड्रेन होइन। र यो आज पनि श्रमदानबाट नै तयार हुँदैछ। हामीले अघिल्लो भिडियोमा देख्न सक्छौँ होइन, पानी आएर यो ड्रेन जोगाउन यति गाह्रो भएको थियो होइन, तर पनि आज बिहानैबाट श्रमदाताहरू लागेर यसलाई मर्मतको कामसँगै यसको थप काम अगाडि बढी नै रहेको छ। अहिले चाहिँ हामी देख्न सक्छौँ स्थानीयहरू नै ज्यादा हुनुहुन्छ र नाचगानको साथमा यसरी काम भइरहेको छ, तयार भइसकेको छ ड्रेन। यो थोरै भने योभन्दा माथि चाहिँ अहिले सेटिङ तयार हुँदैछ जहाँसम्म मलाई लाग्छ। यहाँ दत्त मामा है, र यति दुःख गरेर उहाँहरूले बनाउनु भएको है यो ड्रेन। यहाँ यो बाटोमा चाहिँ यो ड्रेनले नअट्ने पानी होइन, यो रोडैभरि पानी हामी देखिरहेका थियौँ। हामी यहाँ प्रत्यक्ष नभए तापनि र यति ठुलो पानी आउँदो रहेछ र यो डाइरेक्ट घरतिर पस्ने पनि देखियो। र स्थानीयहरूले त भन्दै आउनु भएको थियो बस्तीमा छिर्छ होइन, टोइलेटतिर किचनतिर भनेर, तर हामीले प्रत्यक्ष देख्न पनि पायौँ। र यसरी रमाइलोका साथ ड्रेन तयार हुँदैछ र प्रकृतिसँग कसैको केही लाग्दैन होइन। यहाँ बनाउँदै हुनुहुन्थ्यो, बनाउँदा बनाउँदै पानी आयो, रोक्ने प्रयास पनि भयो। मेरो आफै श्रमदाताहरू होइन देख्न सक्छौँ। र अहिलेको अवस्थामा त्यहाँ दत्त मामाले एकदमै इन्टरटेनमेन्ट श्रमदाताहरूलाई, दत्त मामाको नारायण पथको ड्रेन निर्माणमा यता समीर सर भिडियो बनाउनु हुने। ओहो ल, दत्त मामाको नाच है यस्तो राम्रो काम पनि हुँदैछ यहाँ साइडमा। उहाँले यहाँ श्रमदाताहरूलाई मनोरञ्जन पनि दिइराख्नु भएको छ है। यो नारायण पथको ड्रेन योभन्दा अघिल्लोचोटि पनि यो बनाउने क्रममा नै यति ठुलो यो होइन ड्रेन भरेर पानी आएको थियो भने हिजो फेरि पनि आएको छ। अहिलेको अवस्था श्रमदाताहरू सीमित हुनुहुन्छ, काम भइरहेको छ।
यो चाहिँ एउटा उदाहरण पनि हो। एक थुक्यो सुकी, सय थुकी नदी होइन। यसरी सबैजना लागि पर्नुभयो भने यो हिजो यति बेहाल बनाएको थियो यो बाटोसँगै ड्रेनलाई भने अहिले आइपुग्दाखेरि यति राम्रो बनाइसक्नु भएको छ श्रमदाता आफैले। र स्थानीय आफै नै एकदमै जागरुक हुनुभएको छ, एकदमै खटिराख्नु भएको छ है। र यसरी काम हुँदैछ नारायण पथ ड्रेन निर्माण। र यो अहिलेसम्मकै श्रमदानबाट सबैभन्दा लामो ड्रेन पनि तयार हुँदैछ भनेर पनि जानकारी दिउँ। अहिले चाहिँ यो पानी जानलाई सहज होस् भनेर पनि यतापट्टि यसलाई पुर्ने काम पनि गर्दै अब काम अगाडि बढाइराख्नु भएको छ होइन। नारायणपथको यो ड्रेन निर्माणको काम अहिले चाहिँ बाटो पनि सफा गर्दै अगाडि बढिराख्नु भएको छ। आफै पनि है अनुगमनको लागि अफिस टाइम हो उहाँको, तर पनि उहाँले अफिस टाइममै भए तापनि यसो अहिलेको अवस्था श्रमदाताहरू सँगै होइन नाचगानको साथमा अहिले अनुगमनमा स्वतन्त्र दिदीबहिनीहरू पनि हुनुहुन्छ है। यसरी अफिस टाइममा पनि अनुगमनमा आउनु भएको छ र माथि साइड पनि हामी जानेछौँ। अहिले यता हुनुहुन्छ। अहिले सबैजना उठ्नलाई आग्रह गर्दै हुनुहुन्छ। अबको काम है अब चाहिँ सेटिङ मात्र गर्दै हुनुहुन्छ भन्ने नै छ। यहाँ प्रेम सरसँग पनि हामी जोडिनेछौँ अहिले। र आफ्नो कार्यक्षेत्रमा पनि होइन खटेर पनि अहिले यो ड्रेन निर्माणमा खटिरहनु हुने श्रमदातासँगै कामको अनुगमनमा पनि आउनु भएको छ है। अहिले कार्यालयको ड्रेसमै हुनुहुन्छ।
होइन, यस्तो बनाउने ऊ त्यहाँ छ कि।
अवस्था ल अहिले सेटिङसँगै ढलान पनि गर्ने भन्दै हुनुहुन्छ, त्यही भएर हतार हतार हुनुहुन्छ। उहाँसँग कुराकानी पनि गरिनँ होइन। श्रमदाताहरू आफ्नो काममा हुनुहुन्छ र अहिले हामी यहाँ देख्न सक्छौँ होइन, कति यो काम गरौँ गरौँ लागिसकेको छ होइन, तर अफिसकै ड्रेसमा आउनु भएको छ, त्यही भएर यहाँ हेर्दै मात्र हुनुहुन्छ। हिजोको भिडियोमा हामीले देख्न सक्छौँ यो ड्रेनलाई जोगाउनको लागि यति धेरै प्रयास है, मान्छे बगाइसक्दा पनि प्लाई नछोडेको हामीले देख्न सक्छौँ। र आज आइसक्दा चाहिँ निकै नै राम्रो भइसकेको छ र श्रमदाता बिहानैबाट हुनुहुन्छ र अहिलेसम्म आइपुग्दा चाहिँ यस्तो छ, निकै लामो छ यो ड्रेन र कसरी सम्पन्न हुन्छ भनेर हामी तपाईँहरूलाई जोड्ने नै छौँ। अहिले को अवस्था यहाँ देख्न सक्नुहुन्छ। थोरै भन्दा पनि कति मिटर त यहाँ तयारै भइसकेको छ, पानी पनि गइ नै रहेको छ। सके सम्म चाहिँ चाँडो नै यसलाई सक्ने भन्ने पनि छ, किनभने बर्खा सुरु भइसकेको छ। बर्खा सुरु भएसँगै अझ जोखिम बढ्छ यो ड्रेनमा होइन, काम गर्न चुनौती। अहिले चाहिँ यो हिजो यो ड्रेन भरिएर होइन, यहाँ फोहोर मैलो पसेको कारणले गर्दा चाहिँ अहिले सफा गर्ने काम भइरहेको रहेछ। यसले गर्दा ड्रेनमा पानी आएको है। अहिले चाहिँ यसरी सफा गर्दै हुनुहुन्छ। ढलान यो वाल ढलानको लागि अहिले फेरि ओहो ल ल बगाउला है। आमा यसरी सफा गरेर अहिले ढलान गर्ने भनिराख्नु भएको छ। एकदमै यो फोर्स भएको कारणले गर्दा उहाँहरूलाई पसिन पसिन है सकिँदैछ, गाह्रो है हो उहाँहरूले, हो त्यही भएर अझ गाह्रो होइन। पानी को यो पाइप समाएर उहाँहरूले सहयोग गरिराख्नु भएको छ। र अहिलेको अवस्था सबैजना व्यस्त हुनुहुन्छ। अब यहाँ ढलानको लागि तयारी र मेयर हर्क साम्पङ पनि अहिले अनुगमनमै हुनुहुन्छ होइन। देखाउँ बाटोको अवस्था। र यसरी काम भइरहँदा पनि धेरैजनाले चाहिँ नराम्रो टिका टिप्पणी गर्दा चाहिँ एकदमै राम्रो लाग्दैन है। फिल्डमा आएर हेर्नुभयो भने, रिपोर्टिङ गर्नुभयो भने तपाईँहरूलाई अझ धेरै थाहा हुन्छ कसरी काम भइरहेको छ भन्ने होइन। र त्यसपछि चाहिँ नराम्रो भन्न पनि मन लाग्दैन है, उहाँहरूको दुःख देख्दा। ल अहिले चाहिँ यहाँसम्म तयार गर्नु भएको छ। योभन्दा माथि पनि अझ खनेर रेडी नै छ होइन, तर हिजो आएको पानीले चाहिँ अलिकति यो होइन समस्या थपिदिएको हो कि भन्ने छ। यस्तो छ, स्थानीयहरू आफै लाग्नु भएको छ, 11बाट आउनु भएको छ दाइ है, सबैको साथ सहयोग। उहाँहरू अहिले पनि यो पानीसँग डराइराख्नु भएको छ है, फेरि ढलान गर्दा पानी आउने हो कि भनेर डराइ चाहिँ राख्नु भएको छ। पानी नआओस् आजको दिन भनेर हामी पनि कामना गरौँ
सक्नु पर्छ न, पानी परेन यो त पानी सकेन भने त बालुवा मिसिएर भत्काइदिइहाल्छ नि।
है।
भत्काइ पनि यो भत्काउँछ पनि क्या, किनभने मेहनत त सकेन, यो त नसकेर हुँदैन त, सक्नै पर्छ नि।
सक्नै पर्यो, अब सुरु हुन लाग्यो।
अब सुरु हुन्छ यो त सकेन भन्दा फेरि किनभने अब त्यो उताबाट पानी आएर सबै भरिदिन्छ क्या, फेरि बालुवा भरिदिन्छ, यो लडाइ पनि दिन्छ क्या, यो त नसकेर हुँदैन यो त।
हिजोको यो ड्रेनको पानी पनि देख्नुभयो नि होइन, छेक्नु पनि भयो होला,
हिजो त पानीले छेक्नु पनि भयो, पानीसँग हामी पुरा फाइट खेल्यौँ नि,
पानीसँग फाइटिङ पनि भयो।
पानी त फाइटिङ पनि भयो, तर पानीले जित्यो हामीलाई, हामीले सकेन।
सकिँदैन है,
पानीलाई सकिँदैन, सकिँदैन, प्रकृतिसँग सकिँदैन, फाइट खेल्दा खेल्दा पनि सकिनँ।
प्रकृतिसँग सकिँदैन। हजुर, त्यसकै आज पनि डर लाग्छ होइन?
त्यसकै आधा घन्टा, त्यही भएर यो चाहिँ सक्नै पर्छ भन्ने चाहिँ हो, सक्नुपर्छ।
हजुर,
नत्र त अब फेरि बाढी आयो भने त त्यो सबैलाई थुपारेर यो भित्र घुसाइदिन्छ क्या, घुसाइ पनि दिन्छ, यो बगाइ पनि दिन्छ क्या, यो भत्काइहाल्छ, यो कामै छैन फेरि यो यत्रो दुःख गरेको।
हो हो हो,
यो त अब 12 बजी के बज्छ, सक्नै पर्ने।
रातको 12 बजोस् या 1 बजोस् होइन, सुरु गरेपछि
सक्नै पर्छ यो त, सुरु गरेर सक्नै पर्छ, न त यो आजकल चाहिँ काम छैन।
सक्यो भने तर पानी आएन भने चाहिँ फेरि हाम्रो त पानी आएन फेरि जस्तोको त्यही हिजो जस्तो
है।
होइन, हिजो जस्तो गराउँदैन यो त।
मसला भऱ्यो भने चाहिँ गराउँदैन, मसला भरेन भने चाहिँ फेरि यो प्याक चाहिँ गर्नै पऱ्यो, प्याक गरेन भने चाहिँ फेरि कामै छैन नि यो त।
प्याक भएपछि चाहिँ
हो हो, प्याक भएपछि चाहिँ अलिक हल्लाउन नसक्ने रहेछ होइन?
डर हुन्छ। यो सपोर्टिङहरूले काम गर्छ क्या, किनभने यता पनि मसला हालेपछि जाम हुन्छ नि त, दुईतिर जाम भएपछि चाहिँ यो हल्लिनु पाउँदैन क्या।
हजुर,
अब यो यतिकै खाली भयो भने त यो त लडाइहाल्छ नि, यत्रो बिहानदेखि दुःख गरेको कामै हुँदैन फेरि क्या, यत्रो
हो,
बाटीको टकरी कहाँ छ?
मेहनत जान्छ फेरि।
प्याकिङ कि नखानेपछि त त्यो
त्यही भएर यो चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने चाहिँ हो हाम्रो। अब के हुन्छ,
यहाँ जति हान्छ हान्छ।
अब भएन भने मान्छे बोलाउनु पर्छ, श्रमदाताहरू फेरि गुहार माग्नुपर्छ नि होइन, नसकेपछि त आउनुपर्छ उहाँहरू पनि।
प्रकृतिले है गुहार माग्नु पर्यो नि होइन? हो हो, हजुर,
हिजो त्यत्रो गर्नुभएको छ उहाँहरूले पनि,
हो हो
हजुर। हिजो पनि
आज पनि आउनु पर्यो, साथ सहयोग हुनु पर्यो आज पनि, सबैजना हिजोको जस्तै हुनु पर्यो।
हो, हिजोको जस्तै आज पनि
अब त हामी यहाँ जति छौँ त्यति नै त अब यहाँदेखि त कति पर्छ र अब कि यहाँका जनताहरू चाहिँ अब घर अगाडिपट्टि त जुट्नु पऱ्यो होइन भने त अब छैन नि।
है। हो,
हामी नै हो यो जति गर्ने हामी नै हो। अब त्यति बाहेक अब छैन। अब हिजो पनि त्यत्रो दिउँसो पानी नपरेको हामीलाई कस्तो खुसी लाग्छ नि।
नमस्कार दाजु।
दिउँसो पानी परेर सकेको भए त राम्रो नि त। दिउँसो गुटुर आयो, त्यही पनि दिउँसो पानी परेको कारण हामी फेरि बेलुका त गऱ्यौँ, त्यत्रो 9:30 बजीसम्म गरेको तपाईँको फेरि बेलुकाको पानीले लगिहाल्यो नि, साह्रै दुःख लाग्यो। फेरि आज पनि अब पुरा
प्रकृतिले पनि च्यालेन्ज चुनौती होइन एक।
हजुर,
प्रकृतिले पनि हामीलाई चाहिँ के गर्नु धोका दियो अब होइन। अब हामी त्यत्रो दुःख गरेको हामीलाई दुःख लाग्यो होइन।
प्राकृतिकलाई कहाँ सक्ने र
त्यत्रो बगाएर लाँदा हामी त्यत्रो खोलाले हामीलाई मान्छे सुद्धा पनि बगायो, कति छेक्नलाई कोसिस पनि गऱ्यौँ त्यही पनि भएन।
हो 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 हो, मान्छे यो त ड्रेन भन्दा पनि खोला हो कि क्या हो
हजुर तपाईँको यहाँ भन्दा पनि त्यत्रो ठुलो पानी आयो क्या, तपाईँको छेक्दा पनि भएन, मान्छे नै बगाउने गरी आयो पानी।
यो त। अहिले हिजो हेरेर मात्रै हो, नत्र त यो त खोलै रहेछ।
है?
नभए त खोलै नि आमा यत्रो ठुलो आएको
यो यसलाई ड्रेन नभनौँ, खोला
खोलै रहेछ यो त।
खोलाले मान्छे बगायो हाम्रो नि।
यहाँको जनताहरूले त पीडा त बहुत पीडा बोकेर बसेको रहेछ।
हो नि आमा।
है। हामीले अब हामी त प्राय हो देख्न पाइँदैन नि त
हिजो महसुस गरियो,
हजुर
बिचराहरू यत्रो दुःख गरेर बसेको रहेछ। हेर्नुहोस् त,
हामीले रोयौँ पनि बेलुका, हामी त तपाईँको यत्रो दुःखले
यो बाटोमा तपाईँको कति बग्थ्यो होला यो ड्रेन ओभरल्याप भएर पानी।
हिजो हामीलाई यहाँ बगाए पनि यता छेक्दाखेरि यहाँ दुइटा जाली झरेर
यो यत्रो ड्रेनमा दुईवटामा भरिएर पनि पुरै तपाईँको हेर्नुहोस् त, त्यो चाहिँ
है।
हिजो दुःख लागेन हामीलाई
साह्रै सहनशील उहाँहरू।
एकदम एकदम बिचराहरू एकदम यो चाहिँ सहेरै बस्नु भएको रहेछ।
एकदम।
कैयौँ वर्षदेखि रहेछ यो त, कहाँ हिजो आजको रहेछ।
अब आज नि बिहानदेखि माटो सोर्दा सोर्दा अब होइन, अब कोसिस त गर्दैछ अब ढलाइको लागि अब होइन, जारी छ हाम्रो।
हजुर, हो हो, प्रयास त जारी छ। अब आज यो
अब आज कति सकिन्छ
अब
सेटिङ गरेको जति सक्ने भन्दै हुनुहुन्छ।
आएको छौँ।
आज चाहिँ हामीलाई लगभग अब यो त सक्नै पर्छ होइन, तपाईँको पानी आएन भने त हामी सक्छौँ।
अब यो चाहिँ सक्नुपर्छ, अब 8 बजे भए पनि 9 बजे भए पनि हामी यति चाहिँ सकेर जान्छौँ हामी।
है, सुरु गरेपछि सकेर जाने।
हिजो पनि रातिसम्म गऱ्यौँ। हजुर, आज पनि अब
ल 11बाट यता दाइ हुनुहुन्छ, यता तपाईँ
हजुर 11 हो हामी सबै,
हामी पनि 11 हामी।
दुवैजना 11,
हजुर, हामी जहिले हामी चाहिँ 11 ग्रुपै आउँछौँ हामी चाहिँ।
11 हो, उहाँहरू 11कै हो।
11बाट आज 10मा हुनुहुन्छ
जहिले यस्तो यहाँ श्रमदान गर्दा चाहिँ 11कै ज्यादा हुन्छ।
है। छिमेकी भएर हो क्या हो?
हजुर, छिमेकी हामी चाहिँ सबैको फेरि बटुलेर ल्याउँछौँ नि त हामी, एकजना मात्र आउँदैन, हामी चाहिँ सबै गाउँको सबै भेला पार्दै ल्याउँछौँ हामी होइन।
हो हो
आज नै हामी सबै भेला पारेर ल्याएर जहिले हामी आउँदा चाहिँ श्रमदानमा भेला भएर ल्याउँछौँ। हिजो पनि आमा समाईहरू सबै ल्याएको छौँ होइन, गर्नु भयो, पानीमा भिजे भिजे पनि गऱ्यौँ।
हो हो,
तपाईँको लास्टमा अन्तिममै बगाएर लग्छ,
तर पनि केही छैन होइन, श्रमदाता हुनुहुन्छ, हार खानु हुँदैन।
त्यही पनि केही छैन, हामी हार खानु हुँदैन होइन, हिम्मत हार्नु हुँदैन, हामीलाई घाम घामले छेक्दैन, जे जस्तो भए पनि हामी दुःख गर्ने मान्छेलाई होइन हामीलाई छेक्दैन हामी।
हो हो हो, यो त परीक्षा हो नि त होइन।
एकदम एकदम यो पैसा
एकदम हामी यस अहिले हामी अब यो गरेपछि सकेर छाड्छौँ हामी आज बेलुकासम्म भए पनि हामी।
ल अब हामी यहाँ ढलाइ सुरु भएपछि पनि जोड्नेछौँ। धन्यवाद दाइ समयको लागि। उहाँहरूलाई धेरै टाइम पनि नखाइदेऊ है।
भनेको मान्नु त सबैजना बाटो भने त काम ढिलो हुन्छ झन्।
यसरी हो हो, एकजना अघि लाग्यो भने। ल अहिलेको अवस्था अब यहाँ ड्रेनको वाल ढलान सुरु हुन लागेको छ। बिस्तारै,
अब हुर्रेर आइहाल्छ।
ए बिस्तारै बिस्तारै, जोड लगाएको। सेटिङ बिहानैबाट गरिराख्नु भएको छ र सेटिङ गरेको जति चाहिँ आज यहाँ ढलान गर्ने यो वाल भनेर लागिराख्नु भएको छ। अब के कति हुन्छ हामी अवश्य पनि तपाईँहरूलाई जानकारी दिने नै छौँ। ल अब यहाँ मसला बनाउनको लागि यहाँ रेडी हुँदै हुनुहुन्छ। अब काम कसरी अगाडि बढ्छ हामी अर्को भिडियोमा हेर्नेछौँ।
यो ठिक्क बिचमा बनाउँदा चाहिँ ठिक्क हुन्छ क्या, अनि दुईतिर।
बिचमा गयो भने।
ओहो, अहिले मिक्सर यहाँ ढलान सुरुको लागि यहाँ।